पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। देशका तराई मधेसका जिल्लाका स्थानीय तहमा भ्रष्टाचारले चरम सीमा नागिरहेको अवस्थामा रूपन्देही जिल्लाका जनमत पार्टीका रूपन्देही जिल्ला इन्चार्ज एवं भ्रष्टाचार निवारण विभाग प्रमुख सञ्जय मिश्राले रुपन्देहीको मायादेवी गाउँपालिका अध्यक्ष ध्रुवनारायण चौधरीले गाउँपालिकाको भवन निर्माण गर्दा व्यापक भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय काठमाडौँको टंगालमा उजुरी हालेका हुन्। उनले आफ्नो उजुरीमा भनेका छन्, गाउँपालिकाको प्रशासनिक भवन निर्माणमा मिलोमतो गरी भ्रष्टाचार तथा अनियमितता भएको छ। उनको उजुरीमा भनिएको छ, मायादेवी गाउँपालिकाका रूपन्देहीका प्रशासनिक भवन निर्माण कार्यमा प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, योजना शाखाको जिम्मेवार कर्मचारीको मिलोमतो रहेको छ। यिनीहरू मिलेर नै भ्रष्टाचार तथा अनियमितता गरेको मिश्रले दिएको उजुरीमा उल्लेख छ। मिश्रले आफ्नो उजुरीमा लेखेका छन्, ठेक्का प्रक्रियामा पारदर्शिता नअपनाई मिलोमतोमा ठेक्का दिएको, लागत अनुमानभन्दा कम गुणस्तरको सामग्री प्रयोग गरी आर्थिक हिनामिना भएको, वास्तविक प्रगतिभन्दा बढी कार्य सम्पन्न भएको देखाई भुक्तानी लिएको, नापजाँच तथा प्राविधिक प्रतिवेदनमा हेरफेर गरिएको, लेखा शाखाबाट नियमअनुसार परीक्षण नगरी भुक्तानी गरिएको, निर्माण कार्यमा बारम्बार बिना ठोस कारण म्याद थप गरिएको, मूल्य समायोजन प्रक्रिया नियम विपरीत तथा अस्वाभाविक रूपमा बढाइएको र सरकारी रकम दुरुपयोग भएको उल्लेख छ। यसले सार्वजनिक स्रोत साधनको दुरुपयोग भई राज्यलाई ठूलो क्षति भएको छ। त्यसैले उक्त विषयमा छानबिन गरी दोषी व्यक्तिलाई कडाभन्दा कडा कारबाही गर्न सञ्जय मिश्राले अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँ टंगाललाई अनुरोध गरेका छन् भने बोधार्थमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई राखिएको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।